सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमै। होप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू नाइट न्यू भ्लग है, नाइटै भनौँ न होइन, साँझ राति नै परिसकेको छ। त्यही हो साथीहरू, मलाई चट्ट पारामा एउटा राइड चाहिँ लाग्यो है, उहाँलाई पिकअप लोकेसनमा लिन जाँदैछु म चाहिँ। लोकेसन चाहिँ उता तल ढल्कु भन्ने साइडतिर रहेछ है। अब सातै उडाइदिएर कहाँदेखि हिँड्यो मान्छेहरू पनि। त्यही हो, लोकेसन यता तलपट्टि छ होइन साथीहरू। चट्ट पारामा लिगम उहाँलाई चाहिँ रुमतिरकै राइड हो है, उहाँलाई पिकअप गर्न गइरहेको छु म चाहिँ। पानी पर्छ कि भनेर हल्का डर चाहिँ लाग्छ है। माथि आकाश त आमामा यस्तो कालो भएछ कि तपाईँहरूको होइन, झरी चाहिँ मुसलधारे नै पर्नेवाला छ आज। त्यही हो, म पुग्दासम्म चाहिँ नपरोस् होइन, यति चाहिँ गरिदिनु पऱ्यो भगवान्, म पुग्दासम्म चाहिँ पानी नपर्दियोस् है। पुगेपछि परोस् जति पर्ने होइन, एकछिन चाहिँ नपर्दियोस् भनेर। खास कतातिर यार लोकेसन, यहाँदेखि जस्तो लाग्छ मलाई है। स्कुल कहाँनिर छ कि यहाँनिर? केमा काम गर्नु, दोहोरीमा हो कि हो?
हजुर।
ए टिप्स चाहिँ बबाल पाइन्छ होइन दोहोरीमा?
पहिला जस्तो छैन अहिले।
छैन है?
होइन, आफूले खाएको मात्रै तिर्न पर्ने हो।
ए आफैले जति खायो त्यति तिर्ने।
त्यहाँ गएर यसो बस्दैमा हेर्दैमा त पैसा लाग्ने होइन।
अँ
अब केही अर्डर गरेर खायो भने मात्रै आफूले अर्डर गरेको मात्रै तिर्न पर्ने हो क्या।
ए
तर भित्र जाँदा पैसा लाग्ने, गएर हेर्न नमिल्ने भन्ने चाहिँ होइन।
अँ त्यो बियरले चाहिँ कति पर्छ? महँगो पर्छ है त्यहाँभित्र चाहिँ।
त्यो 895 जति छ कि।
आमामामा 800 रुपियाँ।
अब यसो 1-2 महिनामा 6 महिनामा एकचोटि गएर दुइटा बियर खान त केही ठुलो कुरा भएन।
अँ दिन अँ सही रहेछ।
अब रेगुलर चाहिँ जान सकिन्न। अब त्यो नर्मल कमाइ हुने मान्छेले त कहाँ सक्छ,
अब गएपछि अरूलाई पनि खुवाउनु पर्ने होला, एक्लै खाएर नहुने होला होइन?
खुवाउनै पर्छ भन्ने चाहिँ छैन, आफ्नो इच्छाको कुरा हो नि त्यो त।
ए आफ्नो अँ अब रक्सी खाएपछि जोस त चलिहाल्छ नि, खुवाइहाल्छ जसले पनि।
यस्तो हुन्छ कि अब त्यो वेटरहरू सानो सानो राम्रो राम्रो हुन्छ के अरे होइन, दाइ म यो खान्छु नि भन्यो भने अब खाएको झ्याप हुन्छ नि त, अह भन्न सक्दैन क्या, त्यति हो।
अँ अँ त्यही त।
नाइ म खुवाउँदिनँ भन्न सक्दैन क्या।
वेटर ए त्यो वेटरहरूले चाहिँ खाइदिने हो त्यहाँ?
हजुर
वेटरहरूले चाहिँ खाइदिने हो भन्नाले सोध्ने।
होइन, हुन त हामी कलाकार पनि आफूले चिनेको मान्छे अथवा कसैले बोलाए मात्रै जान्छ, मान्छे यतिकै जाने कुरा हुन्न नि त।
ए अँ
तर वेटरहरू त सर्भिसिङ गर्न पर्ने भएपछि जति बेला पनि टेबलमै त हुन्छ के अरे।
ए अँ
अब झ्याप भएको बेलामा आऊ यहाँ बस्छ भन्छ त्यो रक्सी खाने मान्छेले नि, अब उसले नि खान्छु त भनिदिइहाल्छ नि, व्यापारी गर्ने त हो भन्ने हुन्छ नि त, त्यहाँ खुवाउनै पर्छ भन्ने चाहिँ छैन।
अँ खुवाउनै पर्छ भन्ने छैन भन्नाले राम्रो केटी देखेपछि आफै फसिने हो त्यहाँ चाहिँ होइन?
अब त झ्याप्टो तालमा थाहा हुन्न नि त आफूसँग पैसा छ कि छैन कि, कोही औँठी छोडेर गइरहेको हुन्छ, कोही मोबाइल छोडेर गइरहेको हुन्छ।
अँ त्यही त। आमा त्यस्तो पनि हुन्छ?
अब बिल तिर्न नसकेपछि के अन्त छोड्न परेन, भोलिपल्ट आउने लाने।
ए अँ तपाईँ चाहिँ के गर्ने, गाउने हो?
म गाउने।
ए दोहोरी चाहिँ खतरा गाउनुहुन्छ कि हो?
अब नाम लेखेर पठाइहाले पनि त्यसको त्यो के अर्थ, त्यसको खानदान के हो भन्ने थाहा पाउने कुरा भएन होइन।
अँ
अब खासै मलाई त थाहा हुन्न कस्तो आयो।
ए यो दोहोरी गाउनेहरूलाई त टिप्स त खतरा दिन्छ अरे है कोही कोहीले त।
पहिला थियो क्या त्यस्तो, आजकल मान्छेहरू सब बुझ्ने भइसक्यो, कसैले पनि दिन्न आजकल।
अँ त्यही पनि झ्याप भएपछि त के बुझाइ हुन्छ र, दिइहाल्छ मान्छेहरू जोसमा।
त्यहाँको ड्रेस जे छ त्यही लाउन परिहाल्यो होइन।
अँ
अब बहिनीहरूले त्यस्तो साह्रै फुल मेकअप पनि गरे हुँदैन, ठिकै हुन्छ।
ठिकै हुन्छ है।
17, 18, 20, 21 यस्तै यस्तै होला।
ए हेरी हेरी होइन, वेटरको अर्कै होला, तपाईँहरूको अर्कै होला होइन? तपाईँको चाहिँ धेरै हुन्छ होला होइन?
17,000 हो जम्मा।
17 मात्रै? ल बर्बाद रहेछ नि त। अनि टिप्स यताउता आयो भने चाहिँ हल्का फाइदा हुने हो त्यहाँ चाहिँ।
त्यही 40-45 भेट्छ
ए 40-45 मजाले भेट्छ।
महिनामा, त्यति हुन्छ होला।
ए त्यसो राम्रै हो 40-45 त। अनि र तपाईँहरू काम पनि त अलि कति बजीसम्म हुन्छ? 2 बजीसम्म?
अहिले त अब 3 बजीसम्म हो खास, अब 24 घन्टे चलाउनु पाउने सिस्टम छ नि त।
अँ ए ए अँ
कस्टमर भयो भने 6, 5 नि बज्छ, 4 नि बज्छ, थाहै
ए त्यसो भए त 24 घन्टाले खत्तम पारेछ है काम गर्नेलाई चाहिँ। तपाईँले चाहिँ कति भयो यहाँ काम गर्नु लाग्यो?
2-3 वर्ष भयो।
2-3 वर्ष भयो। जानु पऱ्यो भनेर सोचिरहेको थिएँ मैले पनि होइन, तपाईँले यस्तो महँगो हुन्छ भनेपछि त मनै लागेन।
आज हिँड्नु नि त, आज हिँड्नु नि त।
हजुर आज जाने, आज जाने भनेको?
ए अँ, आज हिँड्नु नि त एउटा बियर खाएर आउनु।
आमामा तपाईँले खुवाउनु नि त। तपाईँहरूलाई त फेरि सस्तो होला नि त होइन त्यहाँभित्र?
नाइ, त्यस्तो भन्ने हुँदैन,
ए भन्नाले तपाईँले
किनभने वेटरहरूलाई छुट्टै छुट्टै टेबल छुट्याएको हुन्छ होइन।
अँ
अब हामीले त हामीसँग गएन, हामीले त ल सोफामा मान्छे राखिदिने मात्रै हो नि त।
ए
उनीहरूलाई सोफा छुट्याइदिएको हुन्छ, कसको नामको त्यो सोफा हो, कसले बिल गर्ने हो उसमा भर पर्ने हुन्छ नि त।
अँ
त्यस्तो हामीले चिनेको मान्छेलाई यति उसलाई यति भन्ने हुँदैन। तर अब तपाईँलाई मैले चिनेको भए तपाईँ अब जानुभयो, तपाईँको बिल धेरै नै भयो होइन।
अँ
अब 15-20 हजार खाएको ठाउँमा 2-3 हजार डिस्काउन्ट गर्नु 3 हजारसम्म भनेको छुट्टै कुरा हो, नत्र भने त त्यो हामीलाई सस्तो महँगो। एकचोटि हामीले गेस्टमा आएको बेलामा बोर लाएर रेडबुल खाएर बसेको, 895 कटाइदिएछ हाम्रो रेडबुलको त, 100 रुपियाँको रेडबुलको।
अँ ए तपाईँहरूलाई नि ल,
अँ 895। यस्तो रिस उठ्यो होइन म त।
अनि स्टाफलाई त होइन छुट्टै हुनुपर्ने नि त व्यवस्था।
त्यही त, 895 भने कम हुँदा 100 रुपियाँ पर्छ कि बाहिर यार। उनीहरूले त्यो कार्टुन कार्टुन झार्दा त 50-60 रुपियाँ पर्छ होला।
ए आमामा भनेपछि त यो दोरी चलाउनेले त दह्रो कमाएको होला नि पैसा त। आमामा यसरी होइन भनेपछि दोरी गयो भने त भाँडै माझ्नु पर्ने रहेछ हामी त।
अँ अँ
हामी गयो भने त भाँडै माझेर बस्नुपर्ने रहेछ त्यो चाहिँ।
तपाईँहरूको नि कमाइ राम्रै हुन्छ भयो, त्यति खर्च गर्नुहुन्न, यसो कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ। खर्च कतिसम्म गर्ने भने त लिमिटमा त आफू बस्नु पऱ्यो नि त।
अँ
खानेले जति पनि खाइदिइहाल्छ नि आफ्नो होइन।
म फेरि रक्सी खाएपछि फेरि पौलाउँछु के, कति गयो भन्ने थाहै हुँदैन के। अब राम्री केटी सट्टा आएर बस्यो भने त बर्बाद होला नि त फेरि, होइन?
अँ 10-8 हजार त हो
6-7 हजारले त एक महिनै खाना पुग्छ। तपाईँहरूले मान्छे लग्यो भने चाहिँ होइन कमिसन दिन्छ होला नि तपाईँहरूलाई नि।
कमिसन।
अँ
खै कुनि कमिसन के केमा छ त्यो पनि थाहा छैन मलाई त।
ए
अब म ड्रिङ्क स्रिङ्क गर्दिनँ, नर्मलमा थाहै हुन्न के हुन्छ।
तपाईँले ड्रिङ्क चाहिँ गर्नुहुन्न?
नाइ
ए भने सोझो हुनुहुन्न रहेछ तपाईँ चाहिँ। हल्का ड्रिङ्क गरे पो बल्ल जोस आउँछ होइन र गीत गाउन त।
नाइ अहिलेसम्म खाएको छैन, नखाएकै राम्रो।
ए बियर पनि खानुहुन्न तपाईँले अनि?
हजुर
बियर त यसो हान्नुहुन्छ होला नि कहिलेकाहीँ?
नाइ मैले त अहिलेसम्म छुवाएको छैन।
ए त्यसो भए त।
हुक्का चाहिँ तान्छु है मैले, अरू त्यस्तो त ड्रिङ्क त केही नि भ्याउँदिनँ।
अँ ए हुक्का चुरोट होइन चट्ट। ए हामी कहिलेकाहीँ आइयो भने तपाईँले डिस्काउन्ट गराउन सक्नुहुन्छ त हामीलाई अनि?
गराइहाल्छु नि, तपाईँहरू पनि लिमिटमा खानु पऱ्यो।
गराउनुहुन्छ?
अनि एकै दिन 30-35 हजारको खानुभयो भने त अनि 30-35 हजार खाएको ठाउँमा ल 5-6 हजार डिस्काउन्ट गऱ्यो भने त तपाईँलाई हो के अरे घाटा त होइन, उनीहरूलाई त केही घाटा छैन जति डिस्काउन्ट गरे पनि।
ए अँ
तपाईँहरू पनि लिमिटमा खानु पऱ्यो। अब केटीहरू राखेर के अरे एक फुल वाइनको 45-46 सय कति छ, दुई फुल वाइन खुवाइदिनु भयो भने तपाईँको बियर खाने।
केटीहरू राखेर चाहिँ अँ ए भन आफैले बाहिरबाट लान पाइन्न यसो खोलिदिएर हालेर चाहिँ?
हाँसो लाग्छ। लेफ्ट है।
आफैले चाहिँ लान मिल्दैन भित्र? आफैले चाहिँ लान मिल्दैन?
कसलाई बियर हान्नेहरूलाई
आफैले चाहिँ होइन गोजामा बियर लिएर जानु पाइँदैन अनि?
चुरोट चाहिँ पाइन्छ।
ए चुरोट मात्रै
आउनु नि कहिले चाहिँ आउनु मन लाग्यो भने।
हुन्छ, तपाईँलाई आउँदा फोन गर्छु नि मैले, हुन्न?
हवस्, त्यही नम्बर सेभ गरेर राख्नु है।
ए हुन्छ हस्। ल ल साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भयो मेरो होइन। चट्ट लगाएर कुराकानी राम्रै भएको छ है। साथीहरूले चाहिँ लाइक सब्सक्राइब गरेर राख्नु होला होइन, किनकि आज फ्राइडे नाइट पनि आइन्छ। सो यस्तै यस्तै खालको भिडियो तपाईँहरूले हेर्न पनि पाउनु हुने नै छ है। ड्यामका ड्याम हान्नु पऱ्यो साथीहरू है।